दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि आज साँच्चै नै परमेश्वर जो चाहिँ सारा संसारको निम्ति आजभन्दा 2025 वर्ष अगाडि यस धरतीमा जन्मिनुभयो। अनि जसले भन्दै हुनुहुन्छ कि यदि कसैले मेरो स्वर सुन्छ र ममाथि विश्वास गर्दछ भने त्यसले उद्धार पाउनेछ, त्यसले मुक्ति पाउनेछ, त्यसले अनन्त अनन्तको जीवन पाउनेछ। हामीलाई थाहा छ, हाम्रो शरीर मरे पनि हाम्रो आत्मा मर्दैन। त्यो आत्मा बचाउने चाहिँ केवल प्रभु येशू मात्रै हुनुहुन्छ। उहाँले भन्नुभयो, संसारमा धेरै बाटोहरू छन्, तर सही बाटोमा पुर्याउने चाहिँ केवल प्रभु येशू मात्रै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म मात्रै हुँ, मद्वारा बाहेक कोही पनि स्वर्ग जान सक्दैन। स्वर्ग जाने बाटो चाहिँ केवल प्रभु येशू मात्रै हुनुहुन्छ। आज तपाईँको हृदयको ढोकामा ढकढक्याइरहनु भएको छ। यदि हामी साथीको घरमा जान्छौँ भने सुरुमा हामी ढोका ढकढक्याउँछौँ। यदि साथीले ढोका खोल्यो भने मात्र हामी घरभित्र प्रवेश गर्न सक्छौँ। त्यस्तै गरिकन परमेश्वर पनि तपाईँको हृदयको ढोकामा ढकढक्याइरहनु भएको छ। यदि ढोका खोल्ने नखोल्ने त्यो चाहिँ तपाईँको निर्णय हो। परमेश्वरले सो इच्छा दिनुभएको छ। कसैलाई परमेश्वरले करकाप गर्नु हुँदैन। तर नराम्रा कुराहरू, आज चोरहरू, बदमासहरू चाहिँ घर फोरेर भित्र पस्दछन्। तर राम्रो कुरा चाहिँ, असल कुरा चाहिँ तपाईँको अनुमति बिना मात्रै चाहिँ घरभित्र प्रवेश गर्दछ। अनि परमेश्वरले भन्नुभयो, चोर त चोर्न, मार्न, नाश गर्न आउँदछ, तर म त आएँ जीवन दिन, त्यो पनि प्रशस्त मात्रामा। उहाँमाथि विश्वास गर्नेले त्यो प्रशस्तताको जीवन पाउनेछ, त्यो अनन्तको जीवन पाउनेछ। हामीलाई थाहा छ, हाम्रो शरीर मरे पनि हाम्रो आत्मा मर्दैन। त्यो आत्मा बचाउनु हुने चाहिँ केवल प्रभु येशू मात्रै हुनुहुन्छ। परमेश्वरले आज साँच्चै नै हामी कस्तो छौँ, कस्तो अवस्थामा छौँ, हाम्रो कुनै पनि कुरा हेर्नु हुँदैन, तर तपाईँ र मेरो हृदय हेर्नुहुन्छ। हामीलाई थाहा छ, हाम्रो शरीर मरे पनि हाम्रो आत्मा मर्दैन। त्यो आत्मा बचाउनु हुने चाहिँ केवल परमेश्वर प्रभु येशू मात्रै हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, यदि कसैले मेरो स्वर सुन्छ र आफ्नो हृदयले विश्वास गर्दछ भने त्यसले उद्धार पाउनेछ। आज परमेश्वर आजभन्दा 2025 वर्ष अगाडि यस धरतीमा जन्मिनुभयो, ताकि आज साँच्चै नै त्यो खुसीको सन्देश प्रत्येक मानिसको निम्ति हो। जसले उहाँमाथि विश्वास गर्दछ, त्यसले उद्धार पाउनेछ, त्यसले अनन्त अनन्तको जीवन पाउनेछ। परमेश्वरले भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्तको जीवन पाओस्। त्यो अनन्तको जीवन चाहिँ केवल प्रभु येशूमा मात्रै छ। आज साँच्चै नै यो आउँदै गरेको क्रिसमसमा हजुर सबैजनाले यो बडो खुसीको सन्देश छ कि उहाँमाथि विश्वास गर्नेले हरेकले आज साँच्चै त्यो मुक्ति पाउनेछ, त्यो जीवन पाउनेछ, त्यो चङ्गाई पाउनेछ। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँका हृदयका चोटहरू, हृदयका घाउहरू, शरीरका रोगहरू प्रभुले निको बनाउनुहुन्छ। उहाँले भन्नुभयो, उहाँमाथि विश्वास गर्ने।